सम्पूर्णलाई फेरि पनि हामी विभिन्न च्यानल मार्फत लाइभमा जोडिएका छौँ। यति बेला यहाँलाई जानकारी गराउन चाहन्छु, दुधेदेखिको केही तल जुन चाहिँ 34 भन्ने जुन चाहिँ ठाउँ छ, 34 नजिकैमा बाटोको जुन चाहिँ नजिकमै यहाँनिर आगलागी भएको घटना यहाँहरूको समक्षमा लाइभमा जोडिएका छौँ। यति बेला यहाँलाई जानकारी गराउन चाहन्छु, यो कति बेलादेखिको लागि यो अनुमान हामी भन्न सकिँदैनौँ, तर पनि यहाँलाई जानकारी गराउन चाहन्छु भने यति बेला गाडीधुरा पुलिस प्रशासनहरू पनि अन the स्पोटमा जुन चाहिँ आगलागी भएको जुन ठाउँ रहेको छ, त्यहाँ आइसकेका छन् भने यहाँलाई जानकारी गराउन चाहन्छु भने आगोलाई नियन्त्रणमा काबुमा गर्नका निम्ति धेरै माथिबाट प्रयास गरिरहेछ, निभाउनका निम्ति धेरै प्रयास गरिरहेको। यति बेला हामी यहाँहरूलाई 34, दुधेको 34 बाट यहाँलाई प्रत्यक्ष प्रसारण लाइभमा जोडिएको छु। यति बेला यहाँहरूलाई अपडेट दिइरहेको छु भने यहाँ तपाईँ देख्न सक्नुहुँदैछ, यो रहेको छ 34 जुन चाहिँ गाउँ नजिकैमा यहाँनिर आग लागिएको छन् भने यति बेला यहाँ आगोलाई नियन्त्रणमा, आगोलाई निभाउनको निम्ति धेरै प्रयास गरिरहेछ। त्यहाँ माथिबाट यहाँलाई जानकारी गराउन चाहन्छु भने जग्गा जग्गा यसरी विभिन्न जग्गा जग्गातिर यसरी आगो लागेको छन् भने गाडीधुरा पुलिस प्रशासनहरू पनि अन the स्पोटमा आइसकेको छ। आगोलाई नियन्त्रणमा ल्याउनको निम्ति भने यहाँलाई जानकारी लाइभमा यहाँलाई जानकारी गराउन चाहन्छु। यो सुन्नु न, यो कसले निभाउनु चाहिँ कसले निभाएको?
यो
फरेस्ट कसले?
फरेस्ट डिपार्टमेन्ट
फरेस्ट डिपार्टमेन्ट। त्यो फायर ब्रिगेडहरू कोही आएको छैन?
फायर आउँदैछ।
ए आउँदैछ। यो फरेस्ट विभागले चाहिँ गर्यो।
फरेस्ट विभागले चाहिँ त्यहाँ मेसिन चलाउँदै होला के गर्छ
त्यो सायद बाहुन पोखरी वन विभागको होइन?
सायद होला।
हजुर। हजुर, यहाँलाई जानकारी गराउन चाहन्छु। भर्खरै मात्र जानकारी प्राप्त अनुसार वन विभागका कर्मचारीहरूले आगोलाई निभाउन धेरै प्रयास गरिरहेको छ। यति बेला यहाँहरूलाई सिधा रूपमा प्रत्यक्ष प्रसारणमा जोडिएको छ भने यति बेला यहाँ तपाईँ देख्न सक्नुहुँदैछ, गाडीधुरा पुलिस प्रशासनहरू पनि यहाँ अन the स्पोटमा आएर हेर झेकराइ गरिरहेको छ। यति बेलाको अपडेट जो रहेको छ यहाँलाई प्रत्यक्ष प्रसारण बाट लाइभमा जोडिएको छौँ। यो अहिलेको जुन चाहिँ घटना तपाईँ देख्न सक्नुहुन्छ, यो कसरी लाग्यो, के गरेर लाग्यो त्यो भन्न सकिएको छैनन्। तर पनि यहाँलाई जानकारी गराउन चाहन्छु, यो आगोलाई निभाउनका निम्ति धेरै प्रयासमाथि प्रयास गरिरहेछ। यो एक जग्गा होइन, यसरी जग्गा जग्गा तपाईँ देख्न सक्नुहुन्छ, जग्गा जग्गातिर आगो लागिरहेछ र यहाँनिर पनि आगो लागि नै रहेको छन् भने वन विभागका कर्मचारीहरूले आगोलाई निभाउन धेरै प्रयास गरिरहेको यहाँहरूलाई अपडेट दिइरहेको छन् भने भर्खर मात्र जानकारी प्राप्त अनुसार दमकल विभागका कर्मचारीहरू पनि आइपुगेछन्, उहाँहरू पनि आइरहेको छन् भने अहिलेको अपडेट यहाँलाई जानकारी गराउन चाहन्छु। गाडीधुरा पुलिस प्रशासन पनि अन the स्पोटमा छन् भने वन विभागका कर्मचारीहरू, फरेस्ट विभागका कर्मचारीहरूले आगोलाई निभाउन धेरै प्रयास गरिरहेछन्, यहाँलाई जानकारी गराउन चाहन्छु। तापनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ माथितिर घरहरू छन् भने घरको नजिक नजिकतिर आगो आइसकेको छन् भने बाहुन पोखरी वन विभागका कर्मचारीहरूले आगोलाई निभाउन धेरै प्रयासमाथि प्रयास गरिरहेका छन्। यसरी आगो बलिरहेको छ र गाडीहरूको आवाजाही सुचारू रूपमा चलिरहेछन् भने एउटा ठुलो यहाँ डर के छ भन्दाखेरि चाहिँ आगो चाहिँ घरको नजिक नजिकसम्म आइसकिएको छन् भने त्यो आगोलाई निभाउनका निम्ति धेरै प्रयास वन विभागका कर्मचारीहरूले लगातार रूपमा गरिरहेको यहाँ तपाईँ देख्न सक्नुहुँदैछ। यहाँहरूलाई सिधा प्रत्यक्ष प्रसारणमा देखाइरहेको छौँ। यो अहिलेको अपडेट यहाँहरू सम्पूर्णलाई विभिन्न च्यानल मार्फत लाइभमा जोडिएको छ। यसरी वन विभागका कर्मचारीहरू लगाइकन यसरी आगोलाई निभाउन धेरै प्रयास गरिरहेको यहाँलाई प्रत्यक्ष प्रसारण दुधे टाइम्स च्यानल साथै लोहागढ टाइम्सको च्यानल मार्फत लाइभमा जोडिएका छौँ।
होइन,
स्कुटर अलिकति तल सारिदिनु नि मेरो।
त्यो चाहिँ लाइभ बनाएको थिएँ र।
गरिदिनु, सारिदिनु आगो झर्छ। यसरी यहाँ तपाईँ देख्न सक्नुहुँदैछ, यति बेला बाहुन पोखरी वन विभागका कर्मचारीहरूले आगोलाई नियन्त्रणमा ल्याउनका निम्ति धेरै प्रयास गरिरहेको छन्। यहाँलाई जानकारी गराउन चाहन्छु भने गाडीधुरा पुलिस प्रशासनहरू पनि अन the स्पोटमा छन्। यहाँहरूलाई प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ।
यहाँहरू सम्पूर्णलाई दुधे टाइम्स च्यानल साथै लोहागढ टाइम्सको च्यानल मार्फत अहिलेको अपडेट दिइरहेको छौँ।